हेलो एभ्रिवान, म हुँ मनिषा। हजुरहरूलाई मनिषा कार्की युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले हजुरहरूलाई यो मामु छोरी फुड्सको मिक्स स्यालेड पाउडरको कसरी बनाउने भनेर मैले यसको रेसिपी लिएर आएको छु। यो चाहिँ मैले अस्ति मगाएको हो, सो खोलेको पनि छुइनँ। यो चाहिँ 1 केजीको प्याकेट हो। मैले चाहिँ मेरो बाबु चाहिँ सुरुदेखि नै यही खुवाइरहेको छु। 5 महिना कम्प्लिट भएदेखिबाट यही नै मगाएर यही नै खुवाउने गरेको छु। सो मेरो बाबुले चाहिँ एकदम मिठो र मन पराएर खाने भएको भएर मैले चाहिँ अहिले मेरो बाबु 9 महिनाको भयो, उसलाई अहिलेसम्म यही नै खाना दिइरहेको छु। मेरोमा चाहिँ ठ्याक्कै यो सकिएको थियो अनि खन्याउनु पर्ने, अर्को खोलेर खन्याउनु पर्ने पनि भएको थियो। अनि त्यही भएर चाहिँ मैले आज यही टाइममा चाहिँ हजुरहरूलाई भिडियो पनि बनाएर राखिदिन्छु भनेर चाहिँ मैले चाहिँ यसमा खन्याउँदैछु यो। सो मैले कति देखिरहेको हुन्छु अनि कतिजनाले चाहिँ सिसाकै बोतलमा राख्नुपर्छ भन्नुहुन्छ, तर सिसाको बोतलमा भन्दा पनि जेमा राखे पनि हामीले चाहिँ यसलाई चाहिँ हावा जान दिनु भएन, अलि राम्रोसँग ट्याप्प बनाएर राख्नुपर्ने चाहिँ हो। राम्रोसँग ट्याप्प बनाएर हावा जान दिनु भएन, त्यसरी राख्ने हो। मैले चाहिँ यहाँनिर खनाइसकेको छु र मैले चाहिँ यसले यस्तो गरेर बन्द गरेर राख्दाखेरि चाहिँ यो हावा पनि नपस्ने हुन्छ नि त, त्यही भएर मैले चाहिँ यो खालको चाहिँ बट्टा युज गरेको छु। सो साथीहरू, हजुरहरूले नि सिसामा राख्दा नि हुन्छ, यस्तोमा राख्दा पनि हुन्छ, हजुरहरूको आफ्नो इच्छा है। यो चाहिँ हजुरहरूलाई जस्तोमा राख्न मनपर्छ त्यस्तोमै राख्न सक्नुहुन्छ। अब चाहिँ म यसलाई कसरी बनाउने भनेर एकदम सजिलो छ यो बनाउनको लागि चाहिँ म हजुरलाई यो बनाएर नि देखाउँछु। मेरो बाबु चाहिँ 9 महिनाको भएको भएर अब आफ्नो बाबुले कति खान्छन् त्यही अनुसार लिनुहोला। मैले चाहिँ 1 चम्चा र आधी यति लिएको छु। यसमा चाहिँ अब पानी राखेर घोल्नु पर्ने हुन्छ। यसरी पहिला मैले यो डल्ला पर्छ नि त एकैचोटि धेरै पानी हाल्दा, त्यही भएर मैले चाहिँ यहाँनिर थोरै पानी हालेर यसलाई मजाले फिट्छु। फिटिसकेपछि चाहिँ यसमा भएको डल्लाहरूलाई चाहिँ हामीले सबै फुटाउनु पर्ने हुन्छ। यसरी हेर्नु त, यसरी नै यतिको बनाएर चाहिँ यो सबै फुटाएर चाहिँ फेरि यसमा पानीलाई थपिदिने। अनि मैले पानी थपिदिइसकेको छु। यसलाई चाहिँ यसरी मजाले यो चाहिँ मैले सबै यसमा भएको डल्लाहरू फुटाइसकेको छु। यो चाहिँ अब यस्तो बनाएँ मैले पुरै फिटेर। हजुरले पनि यस्तै गर्नुहोला, एकदम सजिलो छ यो बनाउन। सो यसमा चाहिँ पहिला घिउ राख्नुपर्ने हुँदैन होइन। यसरी ग्यासमा अब केमा बनाउनुहुन्छ हजुरहरूले त्यही भाँडा राख्नुहोस्। एकैछिन तात्छ, तातिसकेपछि चाहिँ यो हामीले फिटेर राखिएको यसलाई चाहिँ यहाँनिर राखिदिने। मैले सबै यसलाई यहाँनिर राखिदिइसकेको छु। मेरो कराई त अलिकति बाङ्गो भइसक्यो। अनि त्यसपछिबाट यसलाई यसरी बिस्तारै 2 मिनट जति मात्र पकाउँदा पनि हुन्छ। यो चाहिँ राम्रोसँग पहिला नै भुटिसकेको भएर त्यति साह्रो हुँदैन। मैले पनि उहाँहरूलाई नै सोधेको हो कति टाइम बनाउने, यसलाई कसरी बनाउने भन्दाखेरि चाहिँ उहाँहरूले नै यस्तै गरेर बनाएर I think के गिरबानीको मम्मीले चाहिँ भिडियोहरू नै राख्नु भएको छ क्या यो बनाउने तरिका। तर पनि कतिजना साथीहरू चाहिँ सोधिरहनुहुन्छ, त्यही भएर पर्सनली मलाई पनि कतिले सोध्नुहुन्छ, त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको मात्रै हो, अरू केही पनि होइन। यो पाकिहाल्छ एकैछिनमा। यो चाहिँ अब पाक्न लागिसक्यो। यसरी पाक्दै आएपछि यो बाक्लो बाक्लो हुँदै आउँछ यसरी। अब चाहिँ मैले यहाँनिर थोरै यति गाईको घिउलाई राखिदिन्छु। हजुरहरूले यो चाहिँ फलफुलमा पनि मिक्स गरेर दिन सक्नुहुन्छ, जस्तै केरामा अनि एप्पल प्युरीहरूमा पनि दिएको देखेको छु मैले। कसैले त्यसरी पनि दिनुहुँदो रहेछ, जसरी पनि दिन सक्नुहुन्छ। मैले चाहिँ मेरो बाबुलाई अलि रुवा लागेको जस्तो भएको भएर आज चाहिँ मैले सधैँ चाहिँ केरामै राखेर दिन्थेँ, आज चाहिँ मैले पनि यत्तिकै घिउ राखेर यसरी नै बनाएर दिइरहेको छु। हेर्नु त यसरी। यो चाहिँ अब पाक्यो।
चाहिँ पाकिसकेको छ। म चाहिँ यसरी नै बनाएर दिने गरेको छु। मेरो बाबुलाई पनि एकदम मनपर्छ, ऊ पनि यसरी नै मजाले खाएको हुन्छन्। सो यदि हजुरहरूको बेबी ठुलो हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले 1 वर्ष कम्प्लिट भएको नानी बाबुहरू हुनुहुन्छ भने चाहिँ हजुरले दुधमा दिन सक्नुहुन्छ। मेरो चाहिँ बाबु सानो भएको भएर चाहिँ मैले बाबुलाई पानीमा बनाएर दिएको छु। हस् त साथीहरू, thank you so much. Please साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त।